चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको राजधानीमा सामान्य प्रभाव, अन्य जिल्लामा यातायात तथा बजार पसल प्रभावित। बन्द गराउँदै हिँडेका माओवादीका 157 कार्यकर्ता राजधानीबाट पक्राउ। कोलम्बिया सरकार र विद्रोही समूह फार्कबीच नयाँ शान्ति सम्झौताको घोषणा। पछिल्लो सम्झौता सामाजिक रूपमा उदार भएको सरकारको दावी। र विश्वकप फुटबलको युरोपेली छनौटमा स्पेन, इटली, क्रोएसिया र आयरल्यान्ड विजयी, वेल्स सर्बियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको राजधानीमा सामान्य प्रभाव परेको छ। राजधानीमा सार्वजनिक सवारी साधनमध्ये महानगर र साझा यातायातका बसहरू सञ्चालन भइरहेका छन् भने निजी सवारी साधन पनि आंशिक रूपमा सञ्चालन भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै तीन पाङ्ग्रे टेम्पो पनि सञ्चालन भएका छन्। राजधानीमा शैक्षिक संस्था भने ठप्प भएका छन्। राजधानीका मुख्य बजार क्षेत्रमा प्रहरीले सुरक्षा दिएका कारण पसल समेत खोल्दै गएको काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभयो। यातायात तथा पसल बन्द गराउँदै हिँड्ने माओवादीका केन्द्रीय सदस्य जीवन श्रेष्ठसहित 157 जनालाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख थापाले जानकारी दिनुभयो। काठमाडौँमा बन्दलाई निष्प्रभावी बनाउन सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। राजधानी बाहिरका मुख्य सहरमा भने बन्दको प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। कालो बजारी महँगी मूल्य वृद्धि विरुद्ध आफूहरूले बन्द आह्वान गरेको चन्द नेतृत्वको माओवादीले जनाएको छ। यसैबीच बन्दका कारण धनकुटा, धरान, भोजपुर, तेह्रथुम, सङ्खुवासभा लगायतका जिल्लामा यातायात प्रभावित भएका छन्। यस्तै बाँके र बर्दियामा बन्दको प्रभाव परेको हाम्रा सहकर्मीले जनाएका छन्। बन्दको असर पर्यटकीय सहर पोखरामा पनि परेको छ। बन्दका कारण लामो तथा छोटो दूरीका सार्वजनिक र अन्य निजी सवारी साधन ठप्प छन् भने शैक्षिक संस्था र कल कारखाना चलेका छैनन्। यद्यपि तरुण दलको महाधिवेशनलाई ध्यानमा राखेर कंग्रेस नेता कार्यकर्तालाई सवारी सञ्चालनमा छुट गरिएको माओवादीले जनाएको छ। यस्तै नुवाकोट र रसुवामा समेत बन्दको प्रभाव परेको छ। पासाङ लामो मार्ग चल्ने सार्वजनिक बस सेवा प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच बन्दको अवज्ञा गरेको भन्दै चन्द माओवादी कार्यकर्ताले बीपी राजमार्गको सिन्धुली माडी खुरकोट खण्ड अन्तर्गत भद्रकालीको चियाबारी नजिक आज बिहान एक निजी गाडीमा आगजनी गरेका छन्। काठमाडौँबाट सिराहाको गोलबजारतर्फ जाँदै गरेको स 1 6 1144 नम्बरको स्कर्पियो गाडीमा माओवादी कार्यकर्ताले आगजनी गरेका हुन्। यात्रुलाई ओह्रालेर उनीहरूले गाडीमा आगजनी गरेका हुन्। आगजनीबाट गाडी पूर्ण नष्ट भएको प्रहरीले जनाएको छ। बन्दका कारण बीपी राजमार्गमा पनि यातायातका सवारी साधन सञ्चालन हुन सकेका छैनन्।
यस्तै बन्दको अवज्ञा गरेको भन्दै नेत्रविक्रम चन्द समूहका कार्यकर्ताले आज बिहान धादिङमा रात्रि बसमाथि ढुङ्गा प्रहार गर्दा दुईजना यात्रु सामान्य घाइते भएका छन्। बसको अगाडिको सिसा समेत फुटेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 7602 को रात्रि बसलाई माओवादी कार्यकर्ताले ढुङ्गा प्रहार गर्दा दुईजना यात्रुलाई सामान्य चोट लागेको गजुरी स्थित इलाका प्रहरीका निरीक्षक विजय बहादुर सिंहले जानकारी दिनुभयो। बन्दका बावजुद पनि राजमार्गमा फाटफुट सवारी साधन सञ्चालनमा रहेका छन्। सडक सुरक्षाका लागि पृथ्वी राजमार्गका सबै प्रहरी चौकी तथा ट्राफिक प्रहरीलाई परिचालन गरिएको छ। जिल्लास्थित प्रहरी प्रमुख प्रहरी उपरीक्षक शरद कुमार खत्रीको कमानमा यात्रुवाहक बस तथा ढुवानी साधनहरू सुरक्षाका साथ गन्तव्यमा पठाउँदै गरिएको प्रहरीले जनाएको छ।
दोलखामा गैराती एउटा कार र दुईवटा मोटरसाइकलमा आगजनी भएको छ। सदरमुकाम चरीकोट स्थित शुभेच्छा होटल अगाडि राखिएको दोलखा उद्योग वाणिज्य संघका अध्यक्ष इन्द्र श्रेष्ठको बा 10 छ 1474 नम्बरको कार र जीविसमा पार्किङ गरी राखिएको बा 2 ख 240 र बा 47 प 4978 नम्बरको मोटरसाइकलमा आगजनी भएको प्रहरीले जनाएको छ। आगजनी राति करिब 2 बजे भएको प्रहरीले जनाएको छ। घटनाको जिम्मेवारी हालसम्म कसैले नलिएको हाम्रा दोलखा सहकर्मीले जनाएका छन्।
पोखरामा जारी नेपाल तरुण दलको चौथो महाधिवेशनमा आज बन्द सत्र सुरु भएको छ। पोखरा सभागृहमा जारी बन्द सत्रमा संगठनको आगामी कार्यदिशा, संघीय संरचना अनुरूपको सांगठनिक संरचना र आसन्न निर्वाचनमा संगठनको भूमिका लगायतका विषयमा छलफल हुनेछ। तरुण दलको नयाँ विधान अनुसार कार्यसमितिमा प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय केन्द्रीय कार्यसमिति हुने उल्लेख छ। यसअघि तरुण दलको कार्यसमिति 61 सदस्यीय थियो। बन्द सत्रमा सो विषयमा समेत छलफल हुने बताइएको छ। एक दशकपछि भएको तरुण दलको जारी महाधिवेशनले संगठनको नयाँ नेतृत्व चयन गर्नेछ। आगामी नेतृत्वका लागि आकांक्षी धेरै भएपछि माओ पार्टी नेतृत्वले सहमतिमै नेतृत्व चयनका लागि प्रयास समेत तीव्र पारेको नेताहरूले जनाएका छन्। हिजोबाट सुरु भएको महाधिवेशन भोलि सकिने तरुण दलले जनाएको छ।
मकवानपुरको फाकेल गाविसमा बालविवाह गर्ने र गराउने परिवारलाई सामाजिक बहिष्कार गर्ने भएको छ। गाविसमा बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले सामाजिक अगुवाले बहिष्कारको निर्णय गरेका हुन्। उमेर नपुगेकाको विवाहको बोझ भतेरमा नजाने घर परिवारलाई सामाजिक रूपमा बहिष्कार गर्ने निर्णय गरिएको गाविसका अगुवा जीवन लामाले बताउनुभयो। तामाङ समुदायको बाहुल्य रहेको फाकेल गाविसका अधिकांश बालिकाको 11 देखि 15 वर्ष उमेरमा विवाह गर्ने गरिएको छ। फाकेल गाविस बाहेक मकवानपुरको चेपाङ बाहुल्य 8 गाविसमा अत्यधिक रूपमा बालविवाह हुने गरेको छ।
सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सिख धर्मावलम्बीले आफ्नो गुरुको जन्म जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। सिख धर्मावलम्बीहरूले दैनिक पूजा आजाको पवित्र स्थल गुरुद्वारमा भेला भई आज विभिन्न प्रकारका मन्त्रोच्चारण गर्दै गुरुको विशेष पूजा गर्ने चलन छ। आजका दिन गुरुद्वारमा गई भजन कीर्तन गरी अमृत भेला गरेर लंगार अर्थात् निशुल्क सामूहिक भोजन गर्ने चलन छ। नेपालका विभिन्न स्थानमा रहेका गुरुद्वारमा सिख धर्मावलम्बीहरू भेला भएर गुरु नानकको जन्म जयन्ती मनाइरहेका छन्। ललितपुरको कुपण्डोल स्थित गुरुद्वारामा आज सिख लगायत अन्य धर्म र सम्प्रदायका मानिसहरूले पनि उत्साहपूर्वक गुरु नानकको जन्म जयन्ती मनाइरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व प्रधान न्यायाधीश गोविन्द बहादुर श्रेष्ठको निधनको शोकमा सर्वोच्च सहित मुलुकभरका सम्पूर्ण अदालतहरू आज बन्द भएका छन्। प्रधान न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा हिजो बसेको सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीशको निधनको शोकमा आज मुलुकभरका सम्पूर्ण अदालतमा बिदा दिने निर्णय गरेको हो। ब्रेन ट्युमरबाट पीडित पूर्व प्रधान न्यायाधीश श्रेष्ठको हिजो निधन भएको थियो। उहाँले विक्रमसम्म 2060 देखि 9 महिनासम्म सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बिया सरकार र विद्रोही समूह फार्क बीच नयाँ शान्ति सम्झौता भएको छ। पहिलो शान्ति सम्झौता जनमत संग्रहबाट अस्वीकृत भएको 6 हप्तापछि सरकार र विद्रोही बीच पुनः सम्झौता भएको हो। नयाँ सम्झौतामा विभिन्न सामाजिक क्षेत्रले सुझाएका प्रस्ताव समेत समेटिएको बताइएको छ। 52 वर्ष लामो गृहयुद्ध अन्त गर्ने भन्दै कोलम्बियामा शान्ति सम्झौताको प्रक्रिया जारी छ। यसअघि गत सेप्टेम्बरमा भएको सम्झौता वामपन्थी विद्रोहीका लागि उदार भएको रूपमा भन्दै जनमत संग्रहद्वारा अस्वीकृत भएको थियो। यद्यपि सो शान्ति सम्झौताका लागि राष्ट्रपति खुआन म्यानुअल सान्टोसलाई शान्ति पुरस्कार दिएको थियो। सो सम्झौताका विषयमा निर्णय गर्न गत अक्टोबरमा भएको जनमत संग्रहमा मतदाताहरूले 50.2% मतले अस्वीकार गरिदिएका थिए। नयाँ सम्झौतालाई मतदातामा लैजानुभन्दा अघि संसदले अनुमोदन गर्नुपर्ने विज्ञले सुझाएका छन्। कोलम्बियाली सरकारले संयुक्त विज्ञप्ति जारी गर्दै सशस्त्र द्वन्द्व अन्तका लागि नयाँ सम्झौता घोषणा गरेको र त्यसले सामाजिक समूहको सुझाव समेतलाई समेटेको जनाएको छ। सो सम्झौताको मध्यस्थता क्युबा र नर्वेका कूटनीतिज्ञले गरेका छन्। कोलम्बियामा 52 वर्षे गृहयुद्धका क्रममा 2,60,000 नागरिकको मृत्यु भएको थियो भने लाखौं नागरिक विस्थापित भएका छन्।
अमेरिकाको राष्ट्रपति चुनावमा अप्रत्याशित हार बेहोरेकी डेमोक्रेटिक हिलारी क्लिन्टनले आफ्नो हारका लागि अमेरिकी संघीय अनुसन्धान आयोग एफबीआईका निर्देशक जेम्स कोमी दोषी रहेको आरोप लगाउनु भएको छ। चुनावी अभियान उत्कर्षमा पुगेका बेला एफबीआईले क्लिन्टनको इमेलमा पुनः थालेको अनुसन्धान प्रक्रियाले चुनावी अभियानमा असर परेको क्लिन्टनको दावी छ। एफबीआईले तत्कालीन समयमा विदेश मन्त्री क्लिन्टनले आपराधिक गतिविधि गरेको हुन सक्ने आशंकासहित अनुसन्धान सुरु गरेको थियो। चुनावको 3 दिन अघि मात्र एफबीआईले क्लिन्टनको इमेल सम्बन्धमा फरक फरक समयमा गरेको अनुसन्धानमा समेत कुनै किसिमको आपराधिक प्रमाण फेला नपरेको भनी क्लिन्टनलाई सफाई दिएको थियो। यसैबीच अमेरिकामा राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्प विरुद्ध गरिएका प्रदर्शनको चौथो दिन पनि न्युयोर्क, सिकागो र लस एन्जलसमा हजारौं प्रदर्शनकारीहरू विरोधमा सहभागी भएका छन्।
पाकिस्तानको बलुचिस्तानमा भएको आत्मघाती बम विस्फोटमा परी कम्तीमा 52 जनाको मृत्यु भएको छ, 70 भन्दा बढी घाइते भएका छन्। मुस्लिम समुदायले प्रार्थना गर्ने स्थलमा भएको सो विस्फोटका समय त्यहाँ सयौं सर्वसाधारण सहभागी थिए। विस्फोट कसले र किन गरेको भन्ने यकिन नभएको बलुचिस्तानका गृहमन्त्री सरफराज बुगटीले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। विश्वकप फुटबलको युरोपियन छनौट अन्तर्गत गैराती सम्पन्न खेलमा स्पेन, इटाली, क्रोएसिया र आयरल्यान्ड विजयी भएका छन्। वेल्स भने सर्बियासँग 1-1 को बराबरीमा रोकिएको छ। बराबरीसँगै वेल्सको विश्वकप प्रवेशको सम्भावना कमजोर भएको छ। समूह जी अन्तर्गतको खेलमा स्पेनले म्यासेडोनियालाई 4-0 हरायो। 4 खेलको समाप्तिमा 10 अङ्क जोडेको स्पेन समूह जीको शीर्ष स्थानमा छ। सोही समूहको अर्को खेलको इटालीले लिचटेन्सटेनलाई 4-0 पराजित गर्यो। जितसँगै इटालीको पनि 10 अङ्क भएको छ।
समान अङ्क भए पनि ऊ गोल अन्तरमा पछि पर्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। सोही समूहको अर्को खेलमा अल्बानिया इजरायलसँग 3-0ले स्तब्ध भयो। गैराती नै सम्पन्न समूह आईको खेलमा टर्कीले कोसोभोलाई 2-0ले पराजित गर्यो। जारी प्रतियोगितामा टर्कीको यो पहिलो जित हो। समूह आईमा क्रोएसिया 10 अङ्कसहित शीर्ष स्थानमा छ। गैराती आफ्नो चौथो खेलमा उसले आइसल्यान्डलाई 2-0ले हरायो।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको राजधानीमा सामान्य प्रभाव, अन्य जिल्लामा यातायात तथा बजार पसल प्रभावित। बन्द गराउँदै हिँडेका माओवादीका 157 कार्यकर्ता राजधानीबाट पक्राउ। कोलम्बिया सरकार र विद्रोही समूह फार्कबीच पुनः शान्ति सम्झौताको घोषणा। पछिल्लो सम्झौता सामाजिक रूपमा उदार भएको सरकारको दावी। र विश्व फुटबलको युरोपेली छनौटमा स्पेन, इटली, क्रोएसिया र आयरल्यान्ड विजयी, वेल्स सर्बियासँग बराबरीमा रोकियो। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।